हेलो सम्पूर्ण साथीहरूलाई आज फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि मैले केही विशेष जानकारी र केही अपडेट चाहिँ मैले लिएर आएछु। सो यो भिडियोलाई तपाईहरू स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यदि यो भिडियो मेरो युट्युब च्यानलको माध्यमबाट हेर्दै हुनुहुन्छ अथवा यो भिडियो तपाईहरूले कतै फेसबुक अथवा टिकटकबाट पनि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि तपाईले सब्स्क्राइब गरिदिनु र फेसबुक पेजलाई पनि तपाईले फलो गरिदिनु। सर्वप्रथम म तपाईहरूलाई जानकारी गराउन चाहन्छु, धेरै दिनपछि चाहिँ आज मैले फेरि पनि भिडियो चाहिँ बनाउन थालेछु, किनभने केही समस्याको कारण चाहिँ मैले युट्युबमा चाहिँ भिडियो अपलोड गर्न सकिरहेको थिएन। त्यही गएर धेरै दिनपछि आज फेरि पनि मैले केही विशेष जानकारी चाहिँ हजुरहरूको लागि लिएर आएछु। र यो भन्दा भन्दै म तपाईहरूलाई भन्न चाहन्छु, सबैलाई थाहा छ कि अहिले मलेसिया चाहिँ सबै लाइन चाहिँ खुलिसकेछ, सबै सेक्टरको लागि चाहिँ अहिले मलेसिया ओपन भइसकेछ। तर धेरैजसो मेरो साथीभाइहरूले गुनासो गर्दै हुनुहुन्छ भने मलेसिया त खुल्न त खुलियो, तर बढी क्रममा चाहिँ मेन पावरहरूले पैसा लिएर चाहिँ मलेसिया पठाउँदो रहेछ। यो कुरा हेरेर म बाध्यता भएर पनि फेरि पनि मैले भिडियो चाहिँ बनाउन चाहिँ प्रोसेसमा लागेँ। अब चाहिँ म तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि यदि तपाईहरूले मलेसिया चाहिँ जिरो कस्ट यानि कि शून्य लागतमा तपाईहरूले मलेसिया आउन चाहनुहुन्छ भने यो भिडियोलाई तपाईहरू स्किप नगरिकन हेर्नुहोला र यो भिडियोबाट त तपाईहरूले राम्रो चाहिँ कम्पनीको डिमान्ड पनि हेर्न सक्नुहुन्छ। त्यही भएर म तपाईहरूलाई भन्न चाहन्छु, यदि मेरो युट्युब च्यानललाई तपाईहरूले सब्सक्राइब गर्नु भए छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ म तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि तपाईहरूले मलेसिया कसरी जिरो कस्टमा आउने, कसरी तपाईले शून्य लागतमा चाहिँ नेपालबाट मलेसिया आउन सक्नुहुन्छ र त्यो पनि राम्रो कम्पनी, जुन कम्पनीको मैले अहिले डिमान्ड लिएर आएछु, जुन कम्पनीको डिमान्ड चाहिँ मैले भन्न गइरहेको छु अथवा तपाईहरूलाई जानकारी गराउन गइरहेको छु, त्यो चाहिँ अहिले कम्पनी धेरै नै राम्रो रनिङ गरिरहेछ र धेरै नै राम्रो कमाइ भइरहेछ। र यदि तपाईहरू यो कम्पनीमा तपाईले आउन चाहनुहुन्छ भने यो भिडियोलाई तपाईहरू स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यो कम्पनीमा आउनको लागि तपाईहरूले कुन मेन पावरमा गएर तपाईले कन्ट्याक्ट गर्नुपर्नेछ र कुन मेन पावरमा तपाईले जानुपर्नेछ भन्ने विषयमा म तपाईहरूलाई पुरै चाहिँ जानकारी यो भिडियोमा म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम म तपाईहरूलाई जानकारी गराउन चाहन्छु, यो चाहिँ हालैमा यो कम्पनीको डिमान्ड चाहिँ पास भएको हो र यो हालैमा यो कम्पनीको डिमान्ड चाहिँ नेपाल गएको हो। त्यही भएर तपाईहरूले दिएको दिनमा गएर तपाईले अन्तर्वार्ता दिनु र यो कम्पनीमा आउनको लागि तपाईले अन्तर्वार्ता दिँदाखेरि तपाईले साधारण अथवा बेसिक अङ्ग्रेजी चाहिँ तपाईहरूले आउनुपर्नेछ। यदि तपाईहरूले मलेसियाबाट तपाईले रिटर्न हुनुहुन्छ भने तपाईहरूलाई झन राम्रो हुन्छ, किनभने तपाईहरूले मलायु भाषाबाट पनि तपाईले अन्तर्वार्ता पनि दिन सक्नुहुन्छ। र अन्तर्वार्तामा सोद्धाखेरि के कस्ता प्रश्नहरू हुन्छ भने तपाईहरूलाई पनि थाहा होला कि मलेसिया आउँदाखेरि के कस्ता क्वेसनहरू र के कस्ता सवालहरू तपाईसँग सोध्ने गरिन्छ। र तपाईहरूलाई म भन्न चाहन्छु, यदि तपाईहरूले शून्य लागतमा यदि मलेसिया आउन चाहनुहुन्छ भने तपाईहरूले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम म तपाईले यहाँ हेराउन चाहन्छु, जुन चाहिँ यहाँ स्पष्ट रूपमा लेखिएछ पूर्णतया शून्य लागत अन्तर्गत मलेसिया वैदेशिक रोजगारको अवसर भनेर यहाँ लेख्नु भएछ। र यहाँ चाहिँ तपाईले जुन चाहिँ यहाँ कम्पनीको नाम लेखिएछ युनि स्टिल टेक्नोलोजी भनेर यहाँ कम्पनीको नाम लेखिएछ। र यहाँ चाहिँ तपाईले अप्रुभल डेट चाहिँ तपाईले 2026 2 महिना 5 तारिकमा यसको लट अप्रुभल भएको हो। र तपाईले यहाँ चलानी नम्बर र यहाँ लट नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ र यहाँ मिति पनि यहाँ हेर्न सक्नुहुन्छ 2082 दसौँ महिना 22 गतेमा यसको डेट अप्रुभल भएको हो। र यसको लागि चाहिँ तपाईले 65 जना वर्करलाई माग गरिएछ र यहाँ तपाईले देख्न सक्नुहुन्छ कामदारको पद भनिएको लेखिएछ र यहाँ चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ फ्याक्ट्री प्रोडक्सन वर्कर भनेर लेख्नु भएछ र यहाँ 65 जना कामदारको लागि माग गरिएछ र 1700 बेसिकमा यो डिमान्ड चाहिँ पास भएको छ। र यो कम्पनीमा आउनको लागि तपाईले कुन मेन पावरमा गएर कन्ट्याक्ट गर्ने र कुन दिनमा गएर तपाईले अन्तर्वार्ता दिनुपर्ने भन्ने विषयमा म तपाईहरूलाई केही जानकारी चाहिँ हजुरलाई गराउन चाहन्छु। यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ जुन चाहिँ 2082 साल माघ 24 गते यसको अन्तर्वार्ता हुने हो र तपाईले यो दिनमा गएर तपाईले अन्तर्वार्ता दिन सक्नुहुन्छ। र कुन मेन पावरसँग कन्ट्याक्ट गर्नु भन्ने विषयमा म केही जानकारी चाहिँ तपाईहरुलाई गराउन चाहन्छु। र अर्को कम्पनीको बारेमा तपाईलाई भन्दाखेरि यो बीपी प्लास्टिक यहाँ तपाईले हेर्न सक्नुहुन्छ, जुन चाहिँ यहाँ बीपी प्लास्टिक लेखिएछ। र यहाँ चाहिँ लट अप्रुभल डेट हेर्दाखेरि 2026 2 महिना 5 तारिकमा यसको पनि डेट अप्रुभल भएको हो। र यो पनि कम्पनी तपाईलाई फ्री भिसा फ्री टिकटमा यो कम्पनीमा पनि तपाईले आउन सक्नुहुन्छ। अब बीपी प्लास्टिक र युनि स्टिल भन्ने विषयमा कुरो गर्दाखेरि कस्तो कम्पनी हो र यसमा कति कमाइ हुन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ सबभन्दा पहिला त यो कम्पनी चाहिँ जोहरमा यो कम्पनी जुन चाहिँ युनि स्टिल रहेछ, तपाईको जोहर सहरमा यो कम्पनी रहेछ, कम्पनी हो। तपाईले बीपी प्लास्टिक र युनि स्टिलको कुरो गर्दाखेरि कस्ता कम्पनी हो भन्ने विषयमा तपाईलाई केही जानकारी चाहिँ गराउन चाहन्छु। अहिले पनि यो कम्पनी चाहिँ धेरै राम्रो रनिङमा छ र यसमा आउँदाखेरि तपाईले कम्तीमा त 3000 भन्दा माथि चाहिँ तपाईले यो कम्पनीमा चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। र यसको लागि तपाईले अन्तर्वार्तामा पास भयो भने तपाईले शून्य लागतमा चाहिँ मलेसिया चाहिँ तपाईले आउन सक्नुहुन्छ। यदि तपाईले शून्य लागतमा आउन चाहनुहुन्छ भने तपाईले मेन पावरमा गएर चाहिँ तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र बीबी प्लास्टिकको लागि कुरो गर्दाखेरि यहाँ तपाईले हेर्न सक्नुहुन्छ 22 जनाको लागि चाहिँ यो डिमान्ड पास भएको हो र 1700 बेसिकमा यो पनि डिमान्ड पास भएको छ। र तपाईले काम गर्नुभन्दा घन्टाको कुरो गर्दाखेरि तपाईले प्रत्येक दिन चाहिँ तपाईले 7.5 घन्टा चाहिँ तपाईले काम गर्नुपर्छ। हुन त चाहिँ तपाईको 8 घन्टाको कुरो हुन्छ, तर तपाईको आधा घन्टा चाहिँ तपाईको लन्च चाहिँ काटिन्छ, त्यही भएर 7.5 घन्टा चाहिँ डिमान्डमा लेखेको हुन्छ। र ओभर टाइमको कुरो गर्दाखेरि तपाईले प्रत्येक सन्डे अथवा तपाईले प्रत्येक दिन चाहिँ तपाईले 3 घन्टा र 4 घन्टा चाहिँ तपाईलाई 4 घन्टा भन्दाखेरि तपाईले 3.5 घन्टा प्रत्येक दिन चाहिँ तपाईको ओटी चाहिँ यो कम्पनीहरूमा चलिरहेछ र अहिले पनि राम्रो कमाई भइरहेछ यहाँ। यदि तपाईहरूले यो कम्पनीमा आउन चाहनुहुन्छ भने तपाईले तुरुन्तै गएर तपाईले मेन पावरमा कन्ट्याक्ट गर्नुहोला। र अन्तर्वार्ताको कुरो गर्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ 2082 साल मार्च 24 गते यसको पनि अन्तर्वार्ता हुने हो। यदि तपाईले चाँडै नै गएर यो कम्पनीको लागि तपाईले अन्तर्वार्ता दियो भने तपाईले राम्रो कम्पनीमा पनि आउन मौका चाहिँ तपाईले पाउन सक्नुहुन्छ। अब चाहिँ तपाईलाई म भन्न चाहन्छु यो कुन मेन पावरमा गएको हो र तपाईले कसरी चाहिँ तपाईले शून्य लागतमा चाहिँ आउन सक्नुहुन्छ। र सबभन्दा पहिला म तपाईहरूलाई जानकारी गराउन चाहन्छु, यो कम्पनीमा आउनका लागि तपाईले कुनै पनि दलाललाई चाहिँ नसम्पर्क गर्नुहोला, किनभने यो मेन पावरबाट जति पनि व्यक्तिले मलेसिया आएको छ त्यो शून्य लागतमै आएछ, तपाईले 1 रुपियाँ पनि लागेको छैन। यदि तपाईले भाडा खर्च यदि नयाँ पासपोर्ट पनि बनाउनु भएछ भने उहाँले यो कम्पनीले तपाईलाई त्यसको पैसा चाहिँ रिटर्न गर्नुहुन्छ। यदि तपाईले यो कम्पनीमा आयो भने तपाईहरूको भाग्य चाहिँ राम्रो हुन्छ भन्ने विषयमा तपाईहरूलाई पनि भन्न चाहन्छु। र तपाईले कुन मेन पावरमा गएर कन्ट्याक्ट गर्नु भन्ने विषयमा तपाईहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। जुन चाहिँ यो मेन पावरको नाम भन्दाखेरि यहाँ international man power requirement private limited भनेको यहाँ मेन पावरको नाम रहेछ। र यो चाहिँ ग्वारको 7 ललितपुरमा यो यसको अफिस रहेछ। तपाईले यहाँ टेलिफोन नम्बर यहाँ हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईले मोबाइल नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ IMR भन्ने र यहाँ लोगो पनि दिएको छ। र यो कम्पनी बाहेक तपाईले अरू कम्पनीमा पनि आउन चाहनुहुन्छ भने त्यो पनि शून्य लागतमा तपाईले आउन सक्नुहुन्छ। र यसमा चाहिँ लेडिज र जेन्ट्स दुइटैको माग छ, तपाईले यसमा चाहिँ तपाईले आउन सक्नुहुन्छ। अब चाहिँ यो कम्पनीको नाम र यसको चाहिँ डेट अप्रुभल हेर्दाखेरि तपाईले यहाँ डेट अप्रुभल चाहिँ तपाईले हेर्न सक्नुहुन्छ 2026 2 महिना 2 तारिकमा यसको डेट अप्रुभल भएको हो। यहाँ लट नम्बर र चलानी नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र यो चाहिँ सेलाङ्गरमा यो कम्पनी रहेछ, सेलाङ्गरमा यसको कम्पनी रहेछ। र यो चाहिँ कम्पनीको नाम हेर्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ कम्पनीको नाम हो ACT Max भन्ने यो कम्पनीको नाम रहेछ। र यसमा चाहिँ 440 जना पुरुषको लागि माग गरिएछ र 160 जना महिलाको लागि अथवा लेडिजको लागि चाहिँ माग गरिएछ। यो कम्पनीमा यदि तपाईले आउन चाहनुहुन्छ भने यो पनि फ्री भिसा फ्री टिकटमा तपाईले आउन सक्नुहुन्छ, तर चाहिँ अन्तर्वार्तामा पास हुनुपर्छ र दिएको दिनमा पनि तपाईले गएर अन्तर्वार्ता दिएर पास भयो भने यो कम्पनीहरूमा तपाईले आउन सक्नुहुन्छ, त्यो पनि शून्य लागतमा। अब चाहिँ तपाईले यो कम्पनीको लागि अन्तर्वार्ता कहिले दिनुपर्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यसको अन्तर्वार्ता चाहिँ तपाईले 23 माघ लिएर 26 गतेसम्म तपाईले दिन सक्नुहुन्छ। यदि तपाईले यो कम्पनीमा आउन चाहनुहुन्छ भने तपाईले दिएको दिनमा गएर अन्तर्वार्ता पनि दिन सक्नुहुन्छ। र यो डिमान्ड चाहिँ कुन मेन पावरमा गएको हो भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ मेन पावरको नाम हो, यहाँ व्हाइट स्पेस इन्टरनेसनल भनेर यो चाहिँ मेन पावरको नाम हो। तपाईले यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ मेन पावरको पुरै एड्रेस यहाँ लेख्नुभएछ। यहाँसम्म तपाईको मोबाइल नम्बर र फोन नम्बर पनि दिएको छ। यदि तपाईले यो मेन पावरमा गएर कन्ट्याक्ट गर्दाखेरि अन्तर्वार्तामा पास भयो भने तपाईले यो कम्पनीमा आउन सक्नुहुन्छ। अब अर्को कुरो गर्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यो पनि शून्य लागतमा तपाईले आउन सक्नुहुन्छ, तर यसको लागि चाहिँ तपाईले 31 जनालाई माग गरिएछ र यहाँ चाहिँ तपाईले कम्पनीको नाम हेर्न सक्नुहुन्छ र यहाँ डेट अप्रुभल पनि हेर्न सक्नुहुन्छ। 2026 2 महिना 3 तारिकमा यसको डेट अप्रुभल भएको हो। जुन चाहिँ यहाँ अर्को कम्पनीको हेर्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ यहाँ कम्पनीको नाम रहेछ, यो पनि सेलाङ्गरमा परिरहेछ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यहाँ डेट अप्रुभल पनि हेर्न सक्नुहुन्छ कुन दिनमा यसको डेट अप्रुभल डिमान्ड अप्रुभल भएको हो। र यहाँ चाहिँ तपाईले लट नम्बर पनि हेर्न सक्नुहुन्छ यहाँ। र यसमा चाहिँ 31 जना पुरुषको लागि चाहिँ माग गरिएछ र यसको लागि चाहिँ तपाईले फागुन 1 गतेमा गएर चाहिँ अन्तर्वार्ता चाहिँ दिन सक्नुहुन्छ। र यो चाहिँ कुन मेन पावरमा गएको हो यसको डिमान्ड चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यो डिमान्ड पनि तपाईले हेर्न सक्नुहुन्छ जुन मेन पावरमा गएछ। यहाँ हेर्न सक्नुहुन्छ white space international private limited भन्ने मेन पावरमा गएको हो। यदि तपाईले शून्य लागतमा मलेसिया आउन चाहनुहुन्छ भने तपाईले त्यहाँ गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईले अन्तर्वार्ता दिन सक्नुहुन्छ। तर तपाईहरूलाई म भन्न चाहन्छु, यदि तपाईले एजेन्टलाई सम्पर्क गरियो भने तपाईसँग पैसा ठग्न पनि सकिन्छ अथवा तपाईसँग पैसा ठगी पनि गर्न सकिन्छ। त्यही भएर म तपाईहरूलाई भन्न चाहन्छु, यदि तपाईले फ्री भिसा फ्री टिकटमा तपाईले मलेसिया आउन चाहनुहुन्छ भने तुरन्तै गएर मेन पावरमा सम्पर्क गर्नु र अन्तर्वार्तामा पास भएर तपाईले यो कम्पनीमा पनि आउन सक्नुहुन्छ। यदि तपाईहरूको साथीभाइहरूले मलेसिया बसेको छ भने त्यहाँबाट पनि तपाईले जानकारी पाउन सक्नुहुन्छ कि यो कम्पनीहरू कस्तो छ र यो कम्पनीमा कति कमाइ हुन्छ भन्ने विषयमा तपाईहरूले पनि थाहा पाउन सक्नुहुन्छ। आजको दिन यति नै। आगामी दिनमा फेरि पनि म अर्को डिमान्ड र अर्को जानकारी चाहिँ हजुरहरूको लागि म लिएर आउँछु। अहिले चाहिँ बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।